जस्तो मानौँ हजुर गाडी चढिराख्नु भएको छ, यहाँ पार्क गर्नुभयो अनि गाडी चोरी भयो, अब हजुरलाई के फिल हुन्छ? प्यानिक हुनुभयो नि त। ल इन्फोर्समेन्ट एजेन्सीले चाहिँ 2 घन्टाभित्र फेला पारेर दिनुभयो तपाईँलाई, अनि तपाईँ अब कति खुसी हुनुहुन्छ होला। विकल पौडेल चाहिँ बादशाह नै भयो क्या एक समयमा सेक्युरिटी प्रिन्टिङ सेन्टरमा, जता गयो उसैको नाम छ, जो आयो उसैलाई सोध्छन्, म प्राइम मिनिस्टरको किचनसम्म पुग्ने मान्छे हुन् तिनी, सबैसँग चाहिँ सेटिङ मिलाएर काम गरिरहेको हो। त्यसपछि परिकल्पना के भयो भने नेपालमा इम्बोस प्लेट भएको गाडीहरू चाहिँ जडान गर्नुपर्छ।
यति बेला इम्बोस नम्बरको चर्को विरोध भइराखेको छ। विरोध हुनुको एउटै कारण देवनागरी लिपिमाथि षड्यन्त्र गरियो, राष्ट्रियतामाथि खेलवाड गरियो भनिएको छ। यो चाहिँ के हो, यसलाई कसरी हेर्ने? दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले सवारी साधनमा इम्बोस नम्बर प्रयोग गर्ने सरकारको निर्णयका प्रति यति बेला विरोध व्यापक बनेको छ। इम्बोस नम्बर प्रयोग गर्दा के राष्ट्रियतामाथि खलल आउने हो? इम्बोस नम्बर सरकारले प्रयोग गर्नुको कारण के त? मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना सुरक्षण मुद्रण विज्ञ आरपी महतोलाई आमन्त्रण गरेका छौँ। विशेष गरी सेक्युरिटी प्रिन्टिङ विज्ञका रूपमा आरपी महतोले काम गरिरहनु भएको छ। हामीसँगै हुनुहुन्छ आरपी महतो, उहाँलाई स्वागत गरौँ। महतोजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
एकदमै हजुरले धेरै धेरै धन्यवाद र आदरणीय दर्शकवृन्दलाई पनि मैले एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर, अब यति बेला इम्बोस नम्बरको निकै चर्चा छ, चर्चा मात्रै होइन, विरोध र विवाद पनि छ। यो इम्बोस नम्बर नेपालका सवारी साधनमा प्रयोग गरिनुपर्छ, यो आवश्यकता किन ठानियो होला? यो आवश्यकता ठान्ने निकाय अब नेपाल सरकारै भन्ने होला, तर पनि कुनै न कुनै व्यक्ति र ठ्याक्कै पोइन्ट गरेर भन्दा फल्नुले भन्ने पनि हुनसक्छ होला। तपाईँ यही क्षेत्रमा काम गरेका कारण अलिकति बताइदिनुहोस् न।
हस्, प्रथम त एउटा सामान्य हिसाबले बुझ्नुपर्ने कुरालाई यहाँसँग एउटा प्रति प्रश्नमा गएँ ताकि सजिलो हुन्छ बुझ्नलाई। जस्तो मानौँ हजुर गाडी चढिराख्नु भएको छ, यहाँ पार्क गर्नुभयो अनि गाडी चोरी भयो, अब हजुरलाई के फिल हुन्छ? प्यानिक हुनुभयो नि त। अब गाडी चोरी भयो, चोरीको गाडी पत्ता लगाउने को त? ल इन्फोर्समेन्ट एजेन्सी भनेको नेपाल प्रहरी, ट्राफिक प्रहरीहरूको उहाँहरूको दायित्व र क्षेत्राधिकारभित्र पर्छ। अब तपाईँ डिपेन्ड हुनुभयो उहाँहरूमाथि चाहिँ। अब मानौँ गाडी तपाईँको चोरी भएको गाडी फेला पर्नलाई 1 वर्ष लाग्यो, तपाईँको पेन कहाँ बढेर गयो त? अब वर्षसम्म बढ्यो, पैसाको लगानी गएको छ, चढ्ने साधन छैन, एउटा हुँदाहुँदै अर्को के किन्ने?
वर्ष दिनसम्म बढ्यो,
अब मानौँ त्यो गाडी ल इन्फोर्समेन्ट एजेन्सीले चाहिँ 2 घन्टाभित्र फेला पारेर दिनुभयो तपाईँलाई, अनि तपाईँ अब कति खुसी हुनुहुन्छ होला। नागरिकले बुझ्नुपर्ने विषय भनेको चाहिँ मतलब यो के हो भन्नेमा जाँदैछु है, नेपालको कन्टेक्स्टमा ठिक हो होइन भन्ने कुरा अलि आउँछु म, पछि आउँछु, तर यो चिज हो के भने अब बुझ्नुभयो नि त।
त्यो पछि छलफल गरौँला।
यो भनेको ट्र्याक र ट्रेसको लागि सजिलो हुन्छ होइन, किन त भन्दा यसमा आरएफआइडी जडान गरेको हुन्छ, यसमा चाहिँ जिपिएस जडान गरेको हुन्छ। अब नेपालमा छ कि छैन भन्ने कुरा नि भन्छु म,
भनेको सवारी साधनको ट्र्याकिङ गर्न सजिलो हुने रहेछ।
एकदमै सजिलो हुन्छ, ट्र्याकिङ गर्न सजिलो हुन्छ। जस्तो मानौँ नागढुङ्गाको जाममा फस्नुभयो, अब प्रहरीले, नेपाल प्रहरीले अथवा ट्राफिकले चाहिँ एक एक गरेर डायरीमा लेख्दैछ क्या, टाइम लाग्छ नि त। स्क्यानर भए पनि सर र गाडी पास हुँदैछ, त्यो रेकर्ड बस्दैछन् क्या उनीसँग चाहिँ। परिकल्पना चाहिँ त्यो हो यसको, इजी ट्रान्सपोर्टेसन सिस्टम होइन, प्यासेन्जरलाई चाहिँ ह्यासल फ्री, यो टाइपमा चाहिँ यसको यो चाहिँ हुने चिज चाहिँ यो हो। टेक्निकल चिज बुझ्न गाह्रो हुन्छ, त्यही भएर मैले अलिकति लेम्यान भाषामा बुझाउने प्रयास गरेँ। हजुर बुझ्नुभयो भने सायद दर्शकवृन्द पनि बुझ्नुहुन्छ यो विषय पनि, यो हो के त। अब नेपालको कन्टेक्स्टमा चाहिँ यो परिकल्पना कसरी भयो होइन, हामी त जेमा पनि राष्ट्रले राज्यले चाहिँ इम्प्लिमेन्टेसन गर्ने जति पनि कामहरू छ नि 100का 100लाई चाहिँ अहिले राम्रो छैन भन्छौँ क्या हामी चाहिँ, र देखिन्छन् पनि राज्यले इम्प्लिमेन्टेसन गर्ने र नागरिकसँग सरोकार भएका विषयहरूमा चाहिँ राज्यको चाहिँ पोइन्ट दिँदाखेरि, मार्क दिँदाखेरि चाहिँ फेल छ नि त राज्य त। अब यसको परिकल्पना हेर्नुहोस्, यो धेरै यो सेक्युरिटी प्रिन्टिङ सम्बन्धी मैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा काम गरिरहेको विषय छ। अब यसमा चाहिँ पैसा छाप्ने, पासपोर्ट छाप्ने, नेसनल आइडी, लाइसेन्स, यी सबै कुराहरू हाम्रो क्षेत्रभित्र पर्छन् होइन। अब हजुरलाई यो विषय भनेको चाहिँ नेपालमा 2054 को हाम्रो एक्ट छ के, यो हाम्रो के अरे यातायात व्यवस्था सम्बन्धी एक्ट, त्यसमा तेस्रो संशोधन गरेर इम्बोस्ड प्लेट चाहिँ जडान गर्नुपर्छ भनेर नीति नियम चाहिँ ल्याइयो। लगभग लगभग 67-68तिर गरियो। यो गरियो कसरी भन्दाखेरि चाहिँ एकजना हाम्रो अहिले उहाँ चाहिँ सजाय भोगिराख्नु भएको छ, उहाँको नाम चाहिँ विकल्प पौडेल हो। उहाँ चाहिँ एनसिआइटीमा हुँदाखेरि नै अब उहाँ एउटा कन्सल्ट्यान्टको रूपमा छिर्नु भएको थियो त्यहाँ, तर यी विषयहरू जान्न पुग्नुभयो क्या उहाँ चाहिँ। यस्तो त बवाल चिज रहेछ यो चाहिँ। राज्यमा पासपोर्ट बाहेक त्यतिखेर केही सुरुवातै भएको थिएन के। पासपोर्ट त छाप्ने त सबैलाई थाहा छ, त्यतिखेर पनि एमआरपी नै थियो। अब अहिले आएर चाहिँ चिप बेस पासपोर्टहरू आए। उहाँलाई यी चिजहरू एकदमै सही लाग्यो, कसैको हात गरेकै छैन, यो नयाँ विषय छ। उहाँभित्र एउटा ठुलो निर्माण भयो कि दिमागमा चाहिँ, यो त म त यसको बादशाह बन्न सक्छु। र एक समयमा ऊ बादशाह भयो पनि, विकल्प पौडेल चाहिँ बादशाह नै भयो क्या एक समयमा। सेक्युरिटी प्रिन्टिङ सेन्टरमा जता गयो उसैको नाम छ, जो आयो उसैलाई सोध्छन्। म प्राइम मिनिस्टरको किचनसम्म पुग्ने मान्छे हुन् तिनी, सबैसँग चाहिँ सेटिङ मिलाएर काम गरिरहेको हो। त्यसपछि परिकल्पना के भयो भने नेपालमा इम्बोस्ट प्लेट भएको गाडीहरू चाहिँ इम्बोस्ट प्लेट चाहिँ जडान गर्नुपर्छ भन्ने चाहिँ परिकल्पना त्यो ऐनमा भयो। ऐनमा भइसके पछाडि अब तपाईँको 72 सालमा होला सायद टेन्डरै आह्वान भयो कि 72मा टेन्डर आह्वान भएर चाहिँ अब यो कामको थालनी भयो, अवार्ड पनि भयो है। टेन्डर अवार्ड गरिसक्दाखेरि तपाईँलाई अब कहाँ से नेक्सस मतलब नियत के हो क्या, चिज चाहिँ राम्रो, देशलाई नागरिकलाई सबैलाई सजिलो भयो नि, देशलाई मात्रै सजिलो होइन नि त, हजुरलाई नै सजिलो भयो, मलाई सजिलो भयो, आम नागरिकलाई सजिलो भयो, सबैलाई इजी हुँदै गर्दाखेरि अब उनको इन्टेन्सन बुझ्नुपर्छ क्या, राज्यको इन्टेन्सन के त, त्यो मान्छेको इन्टेन्सन के त। अब टेन्डर हुँदाखेरि हेर्नुहोस्, टेन्डरमा भयो के, L1 L2 L3 भनेपछि लोएस्टलाई टेन्डर के अरे अवार्ड गर्नुपर्ने हाम्रो सार्वजनिक खरिद ऐनले त्यो भन्छ नि त। तर त्यतिखेर विवाद हुँदाखेरि L1 L2 L3लाई फालेर L4लाई त्यो भनेको चाहिँ के अरे डिकाटो टाइगर यो कम्पनीलाई अवार्ड गर्यो। त्यो बङ्गलादेश र अमेरिकनको जेबी, अमेरिकाको जेबी कम्पनी भयो। यहाँ चाहिँ उसलाई अवार्ड गर्दाखेरि 90 करोड है, 90 करोड बढीमा उसलाई चाहिँ स्वीकृत गर्यो, अवार्ड गर्यो। त्यस पछाडि के भयो, मुद्दा पर्यो। अब सुन्नु है सर, 72को कुरा जोड्दैछु, आज हामी 82मा छौँ, 72देखि 82, 10 वर्षको अन्तरालमा हामी काम इम्प्लिमेन्ट गर्दैछौँ क्या।
10 वर्ष अन्तराल।
भनेपछि कुन देशमा बस्दैछौँ हामी? चाहिने चिज त हो, तर हेर्नु न रवैया चाहिँ कस्तो छ कि यहाँसम्म आइपुग्दाखेरि 10 इयर्ससम्म आइपुग्दाखेरि अझै पनि हाराहारी चाहिँ 1 लाख गाडीमा चाहिँ इम्बोस जडान गरेको छ। बाँकी भनेको उसको टेन्डर 25 लाख गाडीको लागि टेन्डर अवार्ड गरेको छ त्यसलाई। अब उसको म्याद सकिँदैछ, अब मङ्सिरमा म्याद सकिँदैछ उसको, भनेपछि राज्यलाई कि त उसलाई पैसा तिर्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो कि त काम सघाउनु पऱ्यो। राज्यलाई त अहिले दुईवटा उसमा छ। अब यो कुरालाई राज्यले जनताको टाउकोमा हाल्न खोजिरहेको देखियो। पहिलो कुरो त हामीले इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो। अब अहिले जडान मात्रै गरेर कमसेकम हजुरको त्यो गाडीमा जतिमा जडान भइसकेको छ नि, केही हदसम्म टेस्ट गरे भए हुन्थ्यो नि त।
भनेको जडान गरिएका गाडीहरूलाई पनि त्यो प्राविधिक रूपमा सिस्टममा ल्याउने हामीसँग अझै पनि त्यो तौर तरिका छैन।
अझै इन्फ्रास्ट्रक्चर छैन, इन्फ्रास्ट्रक्चर बिल्डअप गरेका छैनन् गभर्मेन्टबाट।
अनि
यो भनेको अब भनिदिन्छ
ठेक्का लगाएका कारण जबरजस्ती इम्बोस नम्बर हल्लाइयो।
अहिलेलाई थुपारमा खोज्दैछ, यो चाहिँ गलत हो है, गलतलाई गलत भन्नुपर्छ। चिज चाहिँ राम्रो हो।
यति बेला इम्बोस नम्बरको चर्को विरोध भइराखेको छ। विरोध हुनुको एउटै कारण देवनागरी लिपिमाथि षड्यन्त्र गरियो, राष्ट्रियतामाथि खेलवाड गरियो भनिएको छ। यो चाहिँ के हो, यसलाई कसरी हेर्ने?
यस्तो छ, अब हजुरलाई अर्को पोइन्टमा भन्छु, एकदमै सायद मैले अन्यत्र सोसियल मिडियाहरूमा हजुर पनि एउटा पत्रकारितामा वर्षौँदेखिको अनुभव भएको व्यक्तित्व हुनुहुन्छ, सायद यो कुरा हजुरले सुन्नुभयो कि सुन्नु, मैले चाहिँ सुने छैन कसैको मुखबाट। यो भनेको विभिन्न भन्ने हजुरलाई चाहिँ सायद पहिलो सुन्दै हुनुहुन्छ कि म चाहिँ कतै देखिनँ, मलाई इन्ट्रेस्टको विषय पनि थियो कि यो कुरा मान्छेले जानोस्। विभिन्न भनेको 2015मा विभिन्न भनेको के अरे चाहिँ बङ्गलादेश, भुटान, इन्डिया, नेपाल, यो चारवटा देश मिलेर मिनिस्ट्री लेभलमा चाहिँ एउटा एग्रिमेन्ट भएको छ 2015मा। यो एग्रिमेन्ट के भएको छ भन्दाखेरि यो चारवटा कन्ट्रीमा भेहिकलहरू के अरे आउजाउ गर्दाखेरि चाहिँ विदाउट एनी ह्यासल सिमलेस फ्लोको लागि, जस्तो प्यासेन्जर भेहिकल होला, पर्सनल भेहिकल होला, ट्रान्सपोर्टेसनका भेहिकल होला, यिनीहरूलाई इजी एक्सेसको लागि एक अर्का देशमा यो त हुन्छ नि त। जस्तो आज युरोपियन जोन बनेको छ नि त, युरोप भरि नै एउटा गाडी कुद्छ होइन। त्यस्तै अब मिडल इस्टमा अब तपाईँको जिसिसी भन्छ, मिडल इस्ट भरि नै गाडीहरू चलाउन पाइन्छ। यसले गर्दाखेरि सबै कुराहरूतिर सहज त हुन्छ नि त। हो त्यही चिज चाहिँ राम्रो है। परिकल्पनाहरू हेर्नु न तपाईँ, परिकल्पनाहरूमा त क्वेसन्स उठाउने ठाउँ म चाहिँ देख्दिनँ है।
नेपाल जस्तो देशलाई त अझ अझ राम्रो भयो।
अझ हाम्रो त इकोनोमीमा ग्रोथ त गर्नलाई त कि आफैभित्र लडेर इकोनोमी ग्रोथ त भएन, जानु पऱ्यो नि त, देशभन्दा बाहिर नै जानुपर्छ। जस्तो बङ्गलादेशको मान्छे सिधै नेपाल आउन खोज्यो भने एउटा गाडीमा बसेर 2 दिन लगाएर आयो भने त कति सहज भयो क्या। 10 ठाउँमा इन्डिया आऊ, फेरि झर, फेरि अर्को ल्याऊ, फेरि आऊ, कति ह्यासल हुन्छ क्या। हामीले डोमेस्टिक टुरिज्ममा विकास गर्न सक्छौँ, अथवा ट्रान्सपोर्टेसनहरूमा चाहिँ जुन कार्गोका चिजहरू छन्, इन्डियाबाट नेपाल आउने, नेपालबाट इन्डिया जाने जुन ऊ छ भेहिकलहरू छ, तिनीहरूबाट चाहिँ अर्निङ हुनसक्छ होइन। यी चिजहरूमा त सजिलो मतलब राम्रो हो नि त देशलाई त। तर हुन्छ के भन्दाखेरि त्यो विभिन्नको विषय के हो भन्दा हाम्रो यही चिज एउटा एग्रिमेन्ट छ, त्यो एग्रिमेन्ट भनेको चाहिँ सिमलेस भेहिकल फ्लोको लागि चाहिँ राम्रो होस् भने त्यो एग्रिमेन्टबाट आएको चिज हो। अब लिपिमा जाउँ, सिलसिलेबार है।
अहिले तपाईँले बिबिइनको कुरा गर्नुभयो नि, अहिले नेपालमा जडान भएको एम्बुस नम्बर चाहिँ त्यही अन्तर्गत पर्छ,
हजुर, पर्छन्, पर्नुपर्छ हजुर।
परेको छ कि छैन भनौँ?
अहिले चाहिँ अब लेटेस्ट अपडेट अब मिनिस्ट्री लेभलको हो, still that agreement is valid or not, I am not aware about that. तर त्यो एग्रिमेन्ट 2015मा भएकै एग्रिमेन्ट हो।
हजुर, अब यहाँले राष्ट्रियताको कुरा गर्दै
अब म जोड्दैछु लिपिसँग जोड्दैछु, राष्ट्रियता र लिपिसँग जोड्दैछु। लिपि राखेर अथवा नराखेर हामी त नेपालमै बुझेकै छौँ त लिपि त। मैले यहाँनिर आरपी महतो नेपालीमा लेखेर जाउँ कि इङ्ग्लिसमा लेखेर जाउँ, भाषा त हो, ल्याङ्ग्वेज त हो होइन, बुझिन्छ नि त। तर जब यहाँको भेहिकल बङ्गलादेश गयो भने त्यहाँका मान्छेले बुझ्छ त? अथवा मानौँ यहाँको गाडी बङ्गलादेश गयो, एक्सिडेन्ट भयो, रेकर्ड केले गर्ने त? रेकर्ड अब त एम्बोस त त्यहाँ पनि छ त, स्क्यानर त उसले स्क्यान गरिसके पछाडि उसलाई रेकर्ड त आयो नि त, नेपालको भेहिकल हो यो नम्बरको, अब नेपालको पुलिससँग कम्युनिकेसन गर्ने भयो अथवा नेपाल ट्राफिकसँग कम्युनिकेसन गर्ने हो भनेपछि इजी त भयो नि त त्यहाँ त ट्र्याकिङ गर्न। अथवा पब्लिक गाडीहरूमा अब बाहिर पनि अब पर्सनल गाडीहरूमा ट्र्याकिङ अलिकति पर्सनल इन्फर्मेसन जस्तो वेयर एम I, म कहाँ छु भने त अब उसले थाहा पायो नि त। यो त प्राइभेसी त ह्युमनको प्राइभेसी त हुनु पऱ्यो नि त, त्यति त चाहिँ गर्न त दिनु भएन। तर एटलिस्ट पब्लिक त पब्लिकै हो नि त, पब्लिक भेहिकल त पब्लिकै भेहिकल हो नि त, उसलाई त जहाँ पनि ट्रेस गर्न सक्न पाउनु पऱ्यो नि त नेपाल ट्राफिक पुलिसले चाहिँ होइन। सो त्यसले गर्दाखेरि देशभन्दा बाहिर रुटमा जाँदा इन्डियामा गयो, मानौँ एकछिनलाई हजुरको केरलामा गयो गाडी, केरलामा गाडी गयो, के भयो भने त त्यहाँ त अनि गाह्रो भयो नि त होइन र। हो त्यसको लागि इङ्ग्लिस ल्याङ्ग्वेज राख्दा केही फरक पर्दैन जस्तो मलाई लाग्छ। जस्तो हजुर हामी पासपोर्ट बोकेर जान्छौँ, तपाईँको पासपोर्टमा छ त नेपाली? मेरो पासपोर्टमा त छैन, हजुरकोमा त छ होला जस्तो पनि लाग्दैन, सबैको त एउटै हो। अहिले राज्यले उठाउने हो भने एक
पासपोर्टमा नेपाली अङ्ग्रेजी अलिकति नेपाली
होइन नि, डाटा हुँदैन नि सर। नेपाली चाहिँ अनुवाद, इन्स्ट्रक्सन अनुवाद हुन्छ क्या। जस्तो हजुरको नेम र नाम लेखा हुन्छ, तर नाम त हजुरले के अरे ठाकुर बेलबासी लेख्नुहुन्छ नि त, नाम के THAKUR Belbasi लेख्नुहुन्छ क्या, ठाकुर लेख्नुहुन्न क्या, छैनन् क्या। हेर्नु न तपाईँ पासपोर्टमा लजिक क्या। हामी पढे लेखेको मान्छे पनि अब अहिले आन्दोलनको नाममा यहाँ त मान्छेले यत्तिकै के चर्चामा आउनलाई हो कि केलाई हो कि, मलाई सिन्सियरिटी नभएको देखेर एकदमै दुःख लाग्छ।
जस्तो मानव अङ्ग्रेजी र नेपाली नम्बरलाई इम्बोस्ट गरियो भने, नेपाली अङ्कलाई इम्बोस्ट गरियो भने
त्यो लेख्नलाई गाह्रो छैनन् क्या। इम्बोस भनेको चाहिँ बुझाइदिन्छु म हजुरलाई, अब बुझ्नु पऱ्यो क्या इम्बोस भनेको के हो। यो इम्बोस नम्बर प्लेट किन आयो त, त्यसको नि कारण त बुझ्नु पऱ्यो नि। जस्तो अहिलेको टिनको पातामा हातले लेखेर टाँसिदिएको छ, यो खोल्न सजिलो भयो, उसले चाहिँ सजिलो भयो, नम्बर मेट्न सजिलो भयो।
खुर्किन सजिलो भयो।
कुनै एक्सिडेन्ट हो, मान्छे भागिरहेको छ भने अर्को नम्बर फुत्त लेख्न भयो नि त, अथवा गोजीमा राखिरहेको छ अर्को स्क्रु खोल्यो अर्को हालिदियो। इम्बोस प्लेट भनेको चाहिँ वान वे स्क्रु हो के, त्यो खोल्नै मिल्दैन त्यसलाई, कि त तोडेरै फाल्नु पऱ्यो, पुरै फुस्काउनु पऱ्यो, बम्परै फुस्काउनु पऱ्यो क्या, मिल्दैन त्यो। वान वे स्क्रुबाट गरे हुन्छ एउटा। दोस्रो कुरा भने एम्बोस भनेको चाहिँ रेज्ड लेटर र नम्बर हो क्या, उठेको देख्नुहुन्छ नि। जस्तो मानव एकछिनलाई उदाहरणको लागि हजुरलाई देखाइदिउँ, आउनु त मेरो प्राइभेसी हो यो चाहिँ, तर पनि यति मात्रै देखाइदिन्छु म।
यहाँनिर चाहिँ यो नाम देख्नु भएको छ नि, यो नाम यो इम्बोस हो क्या, काइन्ड अफ इम्बोस हो।
हो हो हो।
अब यो हजुरले घरमा त प्रिन्ट गर्न पाउनुहुन्न नि त, यो स्पेसल इक्विपमेन्ट चाहिन्छ क्या। अब 5 लाखको इक्विपमेन्ट किन्न त तत्कालै त सक्नुहुन्न हजुरले, गाह्रो छ नि त यो। सो इम्बोस भनेको सेक्युरिटी थ्रेटको लागि है, के अरे एन्टी के अरे काउन्टर फिटबाट बच्नको लागि क्या, डुप्लिकेट हुनबाट बच्नको लागि। अब मेरो हजुरको गाडीमा त्यो फिट गरिरहेको छ भने त अब कहाँ फाल्नुहुन्छ त, सक्नुहुन्न त फाल्नलाई, कि त बिना प्लेटले हिँड्नुभयो भने ट्राफिकले समातिहाल्छ। सो यसको विषय भनेको मान्छेको पहुँच इजिली के अरे त्यो डुप्लिकेसन, रिमुभल यी चिजहरू बचाउनुको लागि गरे हो यसमा। अनि यो भनेको चाहिँ अहिलेको सिनेरियोमा हेर्नुहोस्, हामी जस्तो देशमा अपराध धेरै हुन्छन् कि, तपाईँ गएर डाटा हेर्नु न, यति धेरै अपराधहरू हुन्छ नि है, गाडी ठोकिदिन्छ अथवा।
तर मानिसहरू त अहिले के भनिराखेका छन् भने इम्बोस नम्बर प्रयोग गरियो भने सवारी साधनको अपराध अझ बढी बढ्नेछ। प्रहरीले कसरी समाउने, कसरी जान्ने कि कुन नम्बर हो? यो चाहिँ ज्ञान नभएर अल्पज्ञानको हिसाबमा विरोध गरिएको भनिएको होला कि के हो त?
हजुरलाई यस्तो भनिदिन्छु म, जस्तो अघि कम्प्लिट भएको छैन क्या, लिपिमै छौँ हामी र लिपिबाट त्यहाँ आउँदैछु म चाहिँ। लिपिमा के छ भन्दाखेरि जस्तो इङ्ग्लिस राख्यो र नेपाली राख्यो, दुइटै राख्नु नि पाइयो, तर साइज ठुलो हुन्छ क्या, स्ट्यान्डर्ड मेन्टेन त गर्नु पऱ्यो नि। अहिलेको जुन साइज छ नि त्यो साइजभन्दा ठुलो होला, कस्ट बढ्छ, यी चिजहरू म्याटर गर्दै रहने। Yes, we can put both the letters, both the numbers, there is no issue कि छैनन् कि इस्यु। इम्बोज भनेको चाहिँ मेसिनले दबाएर लेटर उठाइदिने हो कि इम्बोजको काम भनेको। अर्को भनेको जुन रिफ्लेक्टिभ छ नि, राति अर्को प्लेटहरू राति चम्किँदैन, यो त राति पनि देखिनु पऱ्यो नि। जस्तो कुनै चिज केही घटना घटाएर मान्छे भागिरहेको छ भने त ट्राफिक पुलिसले त निकै टाढाबाट पनि त रिड गर्न पाउनु पऱ्यो नि त, त्यो हेर्न त पाउनु पऱ्यो नि त, त्यसको लागि रिफ्लेक्टिभ हाल्या हुन्छ। अनि अर्को RFID हुने हाल्या हुन्छ अथवा अर्को GPS हाल्या हुन्छ। तर अब नेपालको केसमा चाहिँ अलिक कस्टमा पनि म आउला, यसलाई क्लियर गरिदिउँ। अब लिपिलाई खासै ठुलो विषय भनेर राख्न नि सकिन्छ, तर नराख्नुको पछाडि के भन्दाखेरि इजी मेन्टेन गर्नलाई र डाटा चाहिँ सेन्ट्रलाइज त कम्प्युटरले त 0 1 बुझ्छ नि त, तपाईँको नेपाली बा च छ भने त बुझेन नि त, गुणस्तर मेन्टेन गरे हो।
अथवा अन्तर्राष्ट्रिय गुणस्तरको मापदण्ड।
जस्तो पासपोर्ट आइकायोमा त जानु पऱ्यो नि त तपाईँ। अब होइन म चाहिँ पासपोर्ट नि हाम्रो देश हो, देशप्रति हाम्रो, म कि त ट्राभलै गर्दिनँ कि त म नेपाल नै लेख्छु भने नेपालमै बस्नु पऱ्यो त्यसो भए त। अब अहिले राष्ट्रिय परिचय पत्र, हजुरको राष्ट्रिय परिचय पत्र नेपालीमा छ त, इङ्ग्लिसमा छ नि त। सो भाषामा विवाद गर्नु हुँदैन जस्तो लाग्छ मलाई। भाषा भनेको कम्युनिकेसनको माध्यम हो। हामी धेरै माथि आइसकेका छौँ है सर, यति अगाडि बढिसकेका छ नि। आजको यङ्स्टरहरूलाई तपाईँ सोध्नुहोस् न, यो जेनेरेसनलाई, अबको यो देश चलाउनु त अबको जेनेरेसनले हो नि त। अब 2 4 5 वर्षमा माथिका मान्छेहरू त सकिन्छ, एक दिन त सबै यो संसार त छोडेर जानै पऱ्यो नि त। अब हामीले चलाउनु पऱ्यो नि त देश, हामीभन्दा अब आउने पुस्ताहरूले चलाउँछ नि त देश, उनीहरूलाई हेरेर विचार गरेर गर्नुपर्छ। भनेपछि भाषाको लागि ठुलो विषय जस्तो मलाई लाग्दैन, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, तर डाटा स्टोरेजमा त इङ्ग्लिसमै जान्छ त्यो चाहिँ। हेर्नुहोस्, कम्प्युटरले त इङ्ग्लिस भाषा बुझ्छ, 0 1 बुझ्ने हो कि त तपाईँ चाइना जस्तो जिरोबाट इन्फ्रास्ट्रक्चर सुरु गर्नुपर्छ। अब सम्भव त म देख्दिनँ, अहिले कहाँ पुगिसक्यो संसार। यो एउटा विषय भयो। अब हजुरले चाहिँ यो क्लियर भयो नि, यो चाहिँ लगभग।
यो जस्तो शुल्कको बारेमा अलिकति कुरा गरौँ त।
अब शुल्कको बारेमा नेपालको कन्टेस्टमा म के भन्छु भने राज्यले धेरै ठुलो गुनाह गरिरहेछ कि हामी जस्तो अन्टरप्रेनरहरूलाई, हामी जस्तो भनेको छु है, म मात्रै होइन है, हामी जस्तो थुप्रो छ नेपालमा। पहिलो कुरा त एउटा आह्वान गर्नुपर्छ, यो चिज हामी गर्न खोजेको हो, नेपालमा यसको गर्ने मान्छेहरू छ कि छैन, पहिलो अवसर त नेपाललाई दिनुपर्छ। हेर्नुहोस्, भनेपछि उसले परिकल्पना गरेको, विकल पाैडेलले परिकल्पना गरेको त नेपालको लागि त होइन। इन्टरनेसनल एजेन्सीको एउटा एस्पेक्ट बनायो, टेन्डर अवार्ड गरिदियो, फलानुलाई मिलाइदियो, बिचमा पसेको पैसा अब आउँदैछ क्या, म कस्टमा लिएर अब जोड्दैछु म हजुरलाई। यहाँनिर हुन्छ के भन्दाखेरि चाहिँ अब यो बन्छ कसरी, क्लियर बनाइदिन्छु म हजुरलाई। के अरे एम्बोस प्लेट बन्नको लागि चाहिने मटेरियल के? पहिलो कुरा एल्मुनियम। एल्मुनियम त हजुर एउटा पसलमा गएर किन्न मिल्छ नि, जोखेर पाउँछ क्या। 1 केजीको कस्ट भनेको 800-900 रुपियाँ हो 1 केजीको। 1 केजी एल्मुनियमलाई होला त्यसलाई सेप दिनुपर्छ, लेबर कस्टहरू छ त्यहाँनिर। अब एल्मुनियम किनेरै ल्याएर फ्याटो त बन्दैन नि त, लेबर कस्ट लाग्ला। 1 केजी किनेर ल्याएको एल्मुनियममा झन्डै झन्डै 20, 25, 30वटा चाहिँ बन्छ क्या प्लेट। अब 900 डिभाइड बाई 2500वटा गर्नुहोस् त, कति रुपियाँमा पर्न आयो नि त, सयमा पनि होइन है, रुपियाँमा पर्न आयो। एउटा कस्ट यो छ, एउटा कस्ट यो छ। अर्को कस्ट चाहिँ यसमा लाग्ने भनेको रिफ्लेक्टिभ कोटिङ हो कि, जुन टल्किन्छ नि है, त्यो कोटिङ लाउनुपर्छ। त्यो कोटिङको त डब्बामा किन्न पाउँछ त्यो कोटिङ, एउटा कस्तो छ।
अर्को भनेको आरएफआइडी भनेको चिप हो क्या, यिनले भित्र प्लेटमा चाहिँ हामीले लेयरमा चाहिँ हाल्नुपर्छ। त्यो गर्दाखेरि त्यसको कस्ट भनेको 60-70 रुपियाँ हो, 60-70 रुपियाँ है। अब इम्बोस मसिनले गर्ने, हातले सम्भव छैन। इम्बोस मेसिनलाई 5 लाख रुपियाँ पर्ला मानौँ अथवा 10 लाख रुपियाँ पर्ला, त्यो त वान टाइम कस्ट हो नि त, होइन र? भनेपछि अब लाग्ने कस्टहरू चाहिँ अब सामान्य लेबर कस्टहरू हामी जम्मा इम्पोर्ट बेस कन्ट्री हो, यहाँ पाउँदैन।
भनेको 200-250 लाग्ने भयो सामान्य,
जस्तो अब आरएफआइडी नै यहाँ चाहिँ हामी बनाउन नसक्छौँ, सोर्सै गरे पनि चाहिँ बाहिरबाट ल्याउँदा पनि खासै अन्डर 1000 भन्नुपर्छ, 200-300मा त नबन्ला, तर अन्डर 1000मा 500-700 होइन, 5 to 1000, 500 to 1000को बिचमा मजाले बनाउन मिल्छ क्या, एकदम इजिली। किनभने 50 लाख छ नि त भोलमले हो नि त कम गर्ने कस्टलाई चाहिँ
तर राज्यले त्यसको सयौँ गुणा बढी लियो,
सयौँ गुणा। अब हेर्नु न, 1000 रुपियाँको चिजलाई 3000, अहिले चाहिँ 3200 3000 एभरेजमा गाडी छ हाम्रो।
3200 3।
अब लेटेस्ट डाटा अनुसारले 60-65 लाख गाडी चाहिँ इम्बोस के अरे नम्बर प्लेट हाल्नुपर्ने छ। मानौँ अब आउनुहोस्, करप्सन कहाँनिर नेक्सस छ? नेक्सस यिनीहरू बल लगाएर, न्वारनको बल लगाएर इम्बोस जनतामा थुपार्न किन खोज्दैछ भने चाहिँ जनताको हितको लागि अहिले होइन के, इन्टेन्सन त हितै हो, हुन जान्छ कहिलेकाहीँ, गलत गर्दा गर्दै त सहीमा जान्छ,
नियत गलत थियो, तर त्यो गलत नियतभित्र र सकारात्मकता देखिएको मात्रै हो।
भित्र देखिएको मात्रै छ। तर अब भन्नु चाहिँ 1000 रुपियाँमा बन्ने चिज, 1000 रुपियाँमा बन्ने चिज 3200 भनेपछि 2200को चलखेल छ नि त यहाँ। 2200 कहाँ जान्छ? जुन कम्पनीले टेन्डर पारेको छ अनि यहाँ बिचौलिया पोलिटिकल लिडरहरूसँग कनेक्सन त छ नि त यिनको त, त्यो पैसा हाम्रो पैसा क्या, पब्लिक फन्ड। मलाई दुःख कहाँ लाग्छ भन्दाखेरि पब्लिक फन्डलाई यसरी मिसयुज गर्नु भनेको घोर अन्याय हो क्या। हो, यसमा बोल्नुपर्छ है, यो चाहिँ रोक्नुपर्छ, बोल्न मात्रै होइन, हामीले कहाँबाट हुन्छ रोक्नुपर्छ यो चिजलाई। यो अत्याचार होइन र भने एउटा प्लेटमा अहिले हरेक पब्लिकले 1000 रुपियाँमा झारिदियोस्, पब्लिक एक्सेप्ट गर्छन् क्या यो चिजलाई। अथवा राज्यले त, राज्यको कुरा हो नि त, राज्यले त फ्रीमा पनि दिनुपर्छ, किन पैसा लिने हो र? अन्य कुराहरूबाट पैसा लिएको छैन, रोड कर लिएको छ, गाडीको चाहिँ रिन्युअल फी लिएको छ, रजिस्ट्रेसन फी लिएको छ, लिएकै छ त।
र सँगै नम्बर प्लेट वितरणमा पनि उत्तिकै झन्झट छ। आफ्नो तयारी नगरी सरकारले यो इम्बोस नम्बर लागू गर्न खोज्नुको पछाडि एउटा टेन्डरमा चुकिसकेको कारणले पनि हो कि अरू केही छ होला?
होइन, यसमा सरकारले इम्प्लिमेन्टेसन गर्न नसक्ने पक्षमा त राज्य के अरे मुद्दा मामलाहरू धेरै थियो परेको, र जायजै मुद्दा मामला परे हो त्यो, नजायज चाहिँ होइन, यो चिजै गलत हो क्या। अब मैले भन्नुपर्दाखेरि यसलाई रिइनिसिएट गर्नुपर्छ
चिज गलत भनेको मूल्यको मा गलत भन्नुभयो तपाईँले।
मूल्यको हिसाबले, मूल्यको हिसाबले है, मूल्यको हिसाबले। र अर्को चिज चाहिँ यसमा अहिले स्पेसिफिकेसन जुन टेक्निकल स्पेसिफिकेसन छ नि, त्यसमा खास जिपिएस चाहिँ राख्नुपर्ने हो हाम्रो जस्तो देशमा, किन लिमिटेड ल इन्फोर्समेन्ट छ क्या हामीसँग चाहिँ। ट्राफिक त हरेक ठाउँमा त छैन नि त, हो, मोनिटर त सेन्ट्रल गर्नुपर्छ नि। गाडी कुनै हाम्रो हिमालमा गएर के अरे चाहिँ डोल्पामा हुम्लामा गएर कुनै गाडीमा केही भयो भने ट्र्याकिङ यहाँबाट थाहा पाइदिएको त अब त्यहाँ त छैन नि त त्यो रोडमा स्क्यानर त। यो चिज कहाँ काम लाग्छ भने स्क्यानरभित्र छिर्न पऱ्यो क्या यसको डाटा लिनलाई।
भनेको हामीसँग यसमा चाहिँ जिपिएस राखेको छैन
यसमा जिपिएस छैन, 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 यसमा यो एस्पेक्टमा जिपिएस छैन, रहन्छ, रहन्छ, पूर्णता रहन्छ, अपूर्ण छ क्या यो चाहिँ चिज चाहिँ।
भने त पूर्णता पनि त रहेनछ नि।
कन्सेप्ट मैले अघि नै भने कन्सेप्ट चाहिँ राम्रो तर अपूर्ण छ यो। जिपिएस राखिदिएको भए हामी जस्तो जियोग्राफिक्स भएको देशमा चाहिँ, किनभने ल इन्फोर्समेन्ट अथवा नेपाल प्रहरी अथवा ट्राफिकको त भोल्युम कम छ नि त, हरेक ठाउँमा एक्सेसिबल छैन नि त, केही भयो भने चाहिँ म्यानुअली फोन गर्नुपर्छ के।
यहाँले अघि जस्तो नेपालभित्रैका जनशक्तिलाई अथवा सङ्घ संस्थालाई नदिएर बाहिर खोजियो, यहीँ पनि यो IT उद्यमीहरू थिए भने जस्तो गरी तपाईँले भन्नुभयो, भनेको चित्त दुखाए जस्तो गर्नुभयो। नेपालीलाई नै दिएको भए यो काम सम्पन्न हुन सक्थ्यो,
दुईवटा कुरा हुन्छ। एउटा कुरा के हुन्छ भन्दाखेरि डोमेस्टिक हामी स्तर उन्नति आफैबाट गर्दै गयो नि त। जस्तो आज 100जना मान्छे जबमा इन्भल्भ हुन्थ्यो एउटा पक्ष, अझै बढी हुन्थ्यो होला, हजारौँ हुन्थ्यो होला।
अझ बढी हुन्थ्यो होला, हजारौँ हुन्थे।
यो पैसा अलिकति बाहिर जान्थ्यो, अलिकति बाहिर जान्छ। किन जान्छ भन्दाखेरि हामीसँग र मेटेरियल छैन, तर हामी सेल्फ यसमा चाहिँ एक्सपर्ट अझ बन्थ्यौँ क्या। यहाँको एउटा कम्पनी बन्थ्यो जुन कम्पनी भोलि अन्तर्राष्ट्रिय स्तरमा काम हुँदाखेरि त्यहाँ टेन्डर रोजगारी मात्र, यसको रोजगारी मात्र होइन, हामी अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामी बिक्थ्यौँ क्या।
रोजगारी दिन्थ्यो, एउटा कम्पनी बन्थ्यो। त्यो जनशक्ति अहिले छ त हामीसँग?
छन् किन छैन त? म ग्यारेन्टी गर्छु म बनाइदिन्छु, ल म ग्यारेन्टी गर्छु म बनाइदिन्छु। म मात्र होइन, धेरै छन् क्या यहाँनिर। आजभोलिका यङ्स्टरहरू सबै जानेका छन्। यसमा अघि नै भने जस्तै 4-5 वटा चिज छ र अर्को डाटा सेन्टर बनाउनु पर्ने होइन त। डाटा सेन्टर भनेको सफ्टवेयरको पार्ट भयो, यो चाहिँ नम्बर प्लेट भनेको हार्डवेयरको पार्ट भयो, यो दुईटाको मिश्रण भनेको इम्बाेस्ट नम्बर प्लेट हो एउटा नाम दिँदाखेरि चाहिँ। अब उसको यातायात व्यवस्थामा चाहिँ सेन्ट्रलाइज डाटामा चाहिँ यो डाटा फिड गर्ने हो भनेपछि अब यो डाटा मोनिटर गर्ने को को त? ल इन्फोर्समेन्टलाई त मोनिटर गर्न दिनै पर्यो। कुनै ठुलो विषय नै छैन नि त।
अब अन्त्यमा जस्तो इम्बाेस्ट नम्बर प्लेट जडान गरेपछि एकजना नागरिकको निजी गोपनीयता भङ्ग हुने भयो, राष्ट्रियतासँग जोडिएका विषय पनि सार्वजनिक हुने भए भनेर पनि आलोचना गरिएको छ, यो चाहिँ के हो?
होइन, निजी गोपनीयता गाडीमा त के हुन्छ भन्दाखेरि गाडीको रजिस्ट्रेसनको डिटेल न हो तपाईँको, अरू त खासै त्यहाँ त छैन। तपाईँको बालबच्चा कति छ, तपाईँको घरमा सम्पत्ति कति छ, के छ, केही छैन नि त त्यहाँ त। निजी गोपनीयता भने के त? गाडी लिएर हिँडेपछि त तपाईँको अरूलाई त होइन नि त, सरकारले त जान्न पाउने त उसलाई त हक छ त, अधिकार छ त तपाईँको बारेमा।
अधिकार छ। अन्तर्राष्ट्रिय कम्पनीलाई दियो भन्ने एउटा गुनासो आउन सक्छ।
सरकारले हो अन्तर्राष्ट्रिय कम्पनीलाई दिँदाखेरि उसले चलखेल नगर्ने गरी चाहिँ गराउनुपर्छ। चलखेल गर्यो भने it is so bad.
चलखेल केमा हुन सक्छ?
अब तपाईँको डाटा अरूले लियो भने त बिजनेसमा चलखेल होला, म्यानिपुलेसनमा चलखेल होला, धेरै चिजहरू हुनसक्छ नि त। डाटा बाहिर जानु दुश्मनी रहेछ भने ठाउँ ट्र्याक गर्न सक्ला।
अथवा कोहीसँग दुश्मनी रहेछ भने त्यो ठाउँ ट्र्याक गर्न सक्ला।
अनि उसँग मिलेर के भने हामी एसिया, साउथ इस्ट एसियाका कन्ट्रीहरू छौँ नि त, हामीसँग इगो बढी छ, हामीसँग वैमनस्यता बढी छ नि त, एक आपसमा झैझगडा बढी छ। हो, त्यसले गर्दाखेरि यो चिज चाहिँ गलत हो। हुन त हाम्रो डाटा हामीसँग छैनन् के अहिले पनि। पासपोर्टको डाटा कोसँग छ त? विदेशी कम्पनीसँग छ नि त, उसको सर्भरमा छ नि त सबै डिटेल्सहरू, जतिखेर पनि लिएर जान सक्छ। नेसनल आइडीको कुरा आइडिमियासँग छ डाटा, हामीसँग के छ त अहिलेसम्म? छैन के। अब त्यसमा झगडा चाहिँ नगरौँ, बिल्डअप गरौँ भने हो क्या मैले। म त के भन्छु भने अहिले जे जे भयो नि प्याकअप गरिदिउँ क्या, प्याकअप गरिदिउँ, त्यसलाई स्याक गरिदिउँ क्या।
तर अब चाहिँ जनशक्ति उत्पादन गरौँ।
अब पनि है, अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँको मिडिया मार्फत म के आह्वान गर्छु, केही गर्नु छ भने बाहिरको मोडेल कस्तो हुन्छ नि, बाहिर चाहिँ सरकारले चाहिँ युनिभर्सिटीहरूमा चाहिँ फन्डिङ गरेर हुन्छ क्या, अथवा बाहिर छुट्टै मान्छेले। अब अहिले आजै पनि नाइकीको ओनरले बिलियन्स अफ डलर चाहिँ तपाईँको युनिभर्सिटीलाई आज डोनेसन दिएको छ कि। सो यो चिजहरू भनेको विज्ञ कहाँबाट उत्पादन हुने हो र? विज्ञ उत्पादन हुने त युनिभर्सिटी हो नि त, शिक्षा हो नि त। शिक्षामा हाम्रो एकदमै विक छ क्या सर। शिक्षामा हाम्रो जस्तो हजुरको छोरा चाहिँ अथवा छोरी चाहिँ बच्चा भनौँ न, ब्याचलर पढ्यो नि, पढाइ भनेको के हो त? What is the education? हामीसँग चाहिँ यो बौद्धिकको खडेरी छ क्या सर, बौद्धिकताको खडेरी छ क्या।
हामीलाई चाहिँ पढाइ भनेकै मार्कसिट मात्रै भनेर।
यस, मैले भन्न खोजेको विषय यही थियो हजुरलाई। कागज के मैले यति डिभिजनमा पास गरेँ, ए सर तपाईँ पढ्नुभयो, मैले पढेँ, घरको बत्ती फ्युज भयो भने तपाईँ त्यो बत्तीलाई चाहिँ आफै सक्नुपर्छ नि त, कि इलेक्ट्रिसियनै बोलाउने हो र? इन्टरनल वायरिङ भत्क्यो भनेको इलेक्ट्रिसियनको काम हो त। सामान्य बत्ती त तपाईँ पढेको कारणले त सक्नुहुन्छ नि त गर्नलाई, त्यो त 9 कक्षामा पढाइ विषय हो नि।
आरपी महतोज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र अहिले विवाद र चर्चामा आएको विषय इम्बाेस्ट नम्बरमाथि बुझ्ने गरी बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
एकदमै यहाँ लगायत सम्पूर्ण दर्शकहरूलाई सायद यो विषयले मैले आफ्नो तर्फबाट जानेको कुरा प्रष्ट रूपमा भने जस्तो लाग्छ। फेरि पनि यो संवादहरू भइराख्ला र यहाँलाई पनि मौका दिनुभयो, समय चाहिँ अभाइलेबल गराइदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनः आज हामीले इम्बाेस्ट नम्बर प्लेटका बारे देखिएको विवादमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना सुरक्षण मुद्रण विज्ञ आरपी महतो। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।